आज चाहिँ म र सुनिता राई चाहिँ आएको छौँ हस्पिटल। दुईजनालाई धान रोप्नु गएको जस्तो भइरहेछ हो। पानी आएको आएकै छ। यसलाई चाहिँ यसको कान पाकेर चाहिँ लिएको, सुनेको छ कि छैन को नि बहिनी, यता हेर।
हजुर।
धान रोप्नु गएको जस्तो भइरहेको छ नि गाइस। धान रोप्नु गएको जस्तो भइरहेछ, धान रोप्नु हितैको माया भनेर डर लाग्यो। त्यो दाँत पनि झार्नुपर्छ। जसले ज्यादा मिठाई खान्छ, जो छाडा हुन्छ त्यसको चाहिँ त्यस्तो हुन्छ अरे। कति केजी रहेछ यो?
20, 22।
देखेन कति केजी।
सक्छ खाने?
60।
पानी रोकिरहेको छ हल्का सिमसिम। अब सुनितालाई यहाँबाट म हिँडाएर लाने अवस्था। सो हेर्नु सक्नुहुन्छ यहाँको भ्यू यस प्रकारको छ।
मजा लागेन।
वाउ दामी है है ए भाइहरू बहिनी।
कस्तो दामी छ नि।
Let's go.
Let's go, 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 go. Let's go.
मजा आउँदैछ बहिनी हिँड्नु?
अस्ति प्रभु नाना अस्ति मन्जुसम्म जानुभएको हो एक्लै बहिनी गर्दैन।
यहाँसम्म आयो अरे हौ हिजो, अस्ति होइन हिजो यसचोटि। So hello everyone, good morning है। आज बिहान बिहानै हामी चाहिँ हस्पिटलबाट फर्किँदैछौँ दिदी बहिनी।
हस्पिटल गइकन आएको।
अनि यहाँबाट चाहिँ हामी जाने पैदल यात्रा। हेर्नु सक्नुहुन्छ सुनिता र म चाहिँ हिँड्दैछौँ। वक पनि हुने आज हामी, आजको मर्निङको मर्निङ वक पनि हुन्छ।
हाम्रो वान वाक पनि
र बिचमा हामीलाई इफ कसैले दया माया गरेर गाडीमा चढाइहाल्यो भने पनि चढ्ने हो है, नाइ नास्ति नगर्ने।
हजुर। उयो गाडी आउँदैछ ऊ त
चिसो।
देख्नुभयो सेतो।
अघिको पिकअप हो, अघि गयो नि। ओ my goodness, wow दामी। भन्दा नभन्दै हामीले चाहिँ यहाँबाट पिकअप पायौँ भेनाको। त्यहाँदेखिको भेनाको गाडीमा चढेर चाहिँ हामी गयौँ चाहिँ है। यहाँ चाहिँ अलिक भए पनि हामीलाई पुग्नु छिटो हुन्छ घरमा। लिची
खाएको।
लिची हाम्रो गाउँमा त्यसरी लिची फल्छ है। बुङकुलुङमा नभएको के हो र, सबै कुरो हुन्छ। यो हो लिची। लाचे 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 के भयो अरे?
मेरो त बिल्ली सक्यो, थोक बिल्ली सक्यो।
तर खानु हुँदैन, के गर्छस् त अन्त?
खानु हुँदैन तर
यहाँ हेर त ऊ, मैले पनि खानु हुँदैन। आइस लिची लिची
मैले गुड मर्निङ साह्रै भनेको थिएँ।
तँ छाडा बहिनी हो नि त, कहाँ भन्छस् त अन्त? यहाँ हेर लिची।
अनि बिर्सिहालेँ को हो जस्तो लाग्यो।
ओ खानु नपाए फोटो खिचिराख्नु पऱ्यो नि। मकै पाकिसकेको छ यहाँ हो। उयो के डरलाग्दो बिरालो हो अन्त?
बिरालो। क्या है?
होइन बिरालो क्याट हो नि।
क्या
यस मकै पनि पाकिसके हाम्रो बुङकुलुङमा चाहिँ मकै पनि।
गाइस
गाइस गाइस त भन्नु मन पर्दैन साथी। यो चाहिँ हाम्रो पूजाको घर हो। पूजा, ओ पूजो, पूजाको घर कस्तो चिटिक्क राखेको छ है। आम्माम, मकै पूजाको पाकिसकेको छ। यो आन्टीको मेहनत। आम त्यहाँ पनि कालो रहेछ बिरालो। हाम्रो अङ्कल यहाँ माथि हुनुहुन्छ। Good morning uncle. यो लिची चाहिँ यहाँबाट चाहिँ त्यस्तो देखेको छैन होला यो भिडियो गर्दा, तर माथि चाहिँ यस्तो दामी छ कि। बडीलाई के को कर त्यहाँ लिची झार्ने लिची छ यहाँ माथि। हाम्रो बडीले लिची झारिदिनु हुँदैछ।
तपाईँले किन
कुहिएको छैन यता तासौँ। ऊ हाम्रो नाना आउँदैछ।
लु
नाना किनामा छैन भन्नु ल, कति भइसक्यो गएर पाएको उयोलाई हस्पिटल लगेर कहाँमा गएको?
म त घाम आँखै देख्दिनँ। खै लिची।
उयो तल झन् हेर्नु खङ खङ लाग्दो भएको रहेछ नाना।
खै।
झर्नु सक्यो पो है।
आछि त्यो त के त्यसमा चाहिँ छ र भाजेको होइन बडीले? एउटा पनि छैन त्यहाँ छ। ए रहेछ है। अरे यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त।
ल आँखा त देख्दिनँ टिप भनेको
रिसाएको।
मैले दिन्छु है। हिजो उसको आमा टिप न भनेको, अब टिपेर पो पुऱ्याइदिनु।
अँ त्यही बाँकी छ है ऊ। यो चाहिँ स्पेसली आमाको लागि हो।
अब सक्नु आँटिसक्यो।
जान्छ
अर्कोले सजिलो हुँदो रहेछ।
लिची, यो चाहिँ लिची हो, यो ढेमडेको लागि। So beautiful, so tasty.
अलिक गुलियो गुलियो हौ। हौ त्यहाँ साइडमा पुरा पाकेको छ नि, ऊ त्यहाँ पाकेको
यो त
देख्दैछ बहिनी मलाई।
देख्दैछ तपाईँलाई।
चियाको हारी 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 त्यसले भात खाइदिएको रिङ्गटा पो चल्यो।
भात खाइदिएको, भात खाँदा पनि रिङ्गाटो चल्छ।
खै को नि हौ, सिन्की काका खाएको थिएँ।
ए
ए
झऱ्यो नि हौ।
त्यो झम्पा हेरेर भातले हेरेर घोच न र बत्तारो न। कसको गाडीमा गयो?
हेट उयसको धेन्डुपको उयोमा सेपे लागेर गएको नि बढी। अलिक गुलियो गुलियो हेरेर लगिदिनु भनेको यसो ज्यादा लगिदिनु मार्छ। अर्को महिनासम्म त उयो हुन्छ नि है, सक्छ नि यो त है।
झारी न सक्नु थाल्यो। ऊ यहाँ होन्डोको खाइसक्यो।
झऱ्यो।
झऱ्यो लिची।
दानामा घोच्यो होला, डान्ठीमा घोच न।
आयो गल्यो यो हात चाहिँ गऱ्यो। लु भयो जाउँ।
त्यति नै
ज्यादा के गर्नु खानु ज्यादा बिमार हुन्छ।
कान्छीले ल बाई बाई।
बढी धन्यवाद लिचीको लागि। पर लाग्दैन हाम्रोमा, हाम्रो नआउने।
आउँदैन होला हौ। डेली डेली मान्छेले के गर्छ? यो बुढी त खालि रक्सी खानु मात्रै, त्यसै त।
के हुन्छ आउँदा जो के बेरी भन्छ आमालाई, गोसबेरी के कुनै के बेरी भन्दै थियो।
यही आमालाई पो होला बजारमा बेच्छ चिनीमा राखेर।
अँ त्यही हो। ला माछा कसको पानी हो फुकालिदिए।
चलो।
दिदी बहिनी चाहिँ अलमोस्ट घर पुगे भन्दा पनि हुन्छ। बडीकोबाट यहाँ लिची लग्यौँ हो, किन्नु परेको भए यो 200-300को 400को किन्नु पर्थ्यो होला, तर बडीले दिनुभयो हामीलाई। Thank you बडीलाई धेरै धेरै। बडी मलाई चाहिँ आमालाई पठाइदिनु भएको हो। सुनिता how are you, कस्तो छ अन्त हालीचल्ली भनिदेऊ न यहाँ।
लिची पनि खानु सक्दिनँ।
सुनिता त लिची खानु नपाएर त दुखित भइरहेको छ।
त्यो बिल्ली छ क्या
थुक पनि बिल्ली अरे सुनिताको चाहिँ। अहिले ज्वरोको सिजन छ नि त, सुनिताको ज्वरो पनि आइरहेको छ, त्यो भएर चाहिँ नदिने हामीले। यो हो हाम्रो पुरानो बाटो, पौराणिक बाटो भन्दा पनि हुन्छ। यहाँ चाहिँ हामी स्कुल जाने।
स्कुलको बाटो।
अहिले चाहिँ पनि रोड बनाइदिनु भएको छ 100 डेजको कामबाट हो। पहिला चाहिँ सानो बाटो थियो, यो चाहिँ युज पहिल्यैदेखिको, हामी मात्रै होइन नहिँडेको यहाँ, हामी सानो सानो हुँदामा।
मेरो कपाल त काँटावाला छ।
अन्त यहाँ चाहिँ सबैजना स्कुलहरू हामी सोझाएर चाहिँ हिँड्ने बाटो हो। यो तपाईँलाई मैले पहिलाको पुरानो भिडियो पनि देखाएको छु हो।
कस्तो मिठो, कस्तो राम्रो।
अहिले चाहिँ पानी फुल आइरहेछ कुलोमा, किनकि पानी
यहाँ हेर्नु न कस्तो पानी।
बर्खा हो नि त अहिले। इसको रंग सफेद पिया। म चाहिँ हस्पिटलबाट आएर सुतिएँ। अलिकति बिसन्चो भएको जस्तो भयो, बिहान पानीमा अलिकति उयो भिजेर पनि होला। अन्त खानाहरू खाएर त एकछिन सुतेँ, सुतेकै लामै सुतेछु दबाई खाएर। अन्त त्यही हो। दुईजना माया लाग्दो सुतिरहेको छ। बाहिरको वेदर चाहिँ यस्तो छ। अघि बिहानसम्म पुरा पानी परिरहेछ, अहिले चाहिँ रहिरहेको छ।